1000 रुपियाँ छुट्याएर राख्नुहोस् है त, किनभने बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीको बारेमा र कसले कहिलेबाट यो आइपिओ भर्न मिल्छ भनेर जानकारी पाउन यो भिडियो अन्तिमसम्म हेर्नुहोला। 19.8 मेगावाटको उप्पर सोलुखोला हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्दै आएको यस कम्पनीले आयोजना प्रभावित क्षेत्रमा स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 1 अर्ब 4 करोड रुपियाँको 20% अर्थात् 20 करोड 80 लाख रुपियाँ बराबरको 20,80,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 10 करोड 40 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँका दरले 10,40,000 किता सर्वसाधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। त्यो मध्ये 5,20,000 किता सेयर आयोजनाको अति प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाको हाल सोलु दुधकुण्ड नगरपालिकाको वडा नम्बर 2, 3 र 4 का स्थानीय बासिन्दाहरूमा बाँडफाँड गरिनेछ भने 3,12,000 किता सोलुकुण्ड नगरपालिका वडा नम्बर 5, 6, 7 र 11 का स्थानीय बासिन्दा र 2,08,000 किता सेयर सोलुखुम्बु जिल्लाका अन्य क्षेत्रहरू स्थानीय बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10% हुन आउने 1 करोड 5 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँको अङ्कित दरका 1,04,000 किता सर्वसाधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा चैत्र 15 गते हुनेछ भने ढिलोमा चैत्र 30 गते हुनेछ र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन चैत्र 5 गते हुनेछ। आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने म्याक्सिमम 10,000 कितासम्म हजुरले आवेदन दिन सक्नुहुनेछ। इक्रा नेपालले कम्पनीलाई BB+ को रेटिङ दिएको छ। यस कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिममा रहेको संकेत गर्दछ। कम्पनीको इस्यु म्यानेजर भने चाहिँ एनएमबी क्यापिटल रहेको छ। स्थानीय बासिन्दाले बिक्री प्रबन्धका साथै नेपाल धितो पत्र बोर्ड सिआसबा सदस्य प्राप्त गरेको सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूमा एनएमबी ब्याङ्कको सल्लेरी शाखा, लक्ष्मी सनराइज ब्याङ्कको सल्लेरी शाखा, ग्लोबल आइएमई ब्याङ्कको सोलुखुम्बु शाखा र प्राइम कमर्सियल ब्याङ्कको नेचा सल्यान शाखा कार्यालयबाट आवेदन दिन सकिनेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद दरख्वास्त फारम प्राप्त गर्नका लागि रु 2 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नेपाल धितो पत्र बोर्ड अनुमति लिई आसपास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था तिनका तोकिएको शाखा कार्यालयहरूबाट सिआसबा मार्फत आवेदन दिन सक्नुहुनेछ र यसका साथै हजुरहरूले मेरो सेयर एप प्रयोग गर्नुहुन्छ भने त्यसबाट पनि हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। यस्तै सेयरहरूको अपडेटहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हस्त, धन्यवाद।